आउनुहोस्, एउटा नमिठो अङ्कगणित सुनौ। देशमा दलितको जनसङ्ख्या 13% छ, तर आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरबाट 3480 जनाको उम्मेदवारी दर्ता हुँदा दलितको चाहिँ कति? जम्मा 6 जना, अर्थात् जम्मा 0.17%। के यो समावेशी लोकतन्त्र हो कि मुठीभर मान्छेहरूको कुलीन तन्त्र हो? संविधानको धारा 40 र 42ले भन्छ, राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्त लागू हुनुपर्छ। कानुनले 13% सहभागिता माग्छ, तर प्रत्यक्षतर्फको मैदानमा हेर्नुहोस् त, समावेशिताको नारा दिने दलहरूको नियत कति नाङ्गो छ। आउनुहोस्, आज दलहरूको त्यही नाङ्गो नियतको कुरा गरौँ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरबाट 3480 उम्मेद्वारहरूले मङ्गलबार उम्मेदवारी दर्ता गराए। 3480 जनाको उम्मेदवारीमा जम्मा 6 जना, करिब 0.17% दलित समुदायबाट प्रत्यक्षमा उठ्नुले हाम्रो राजनीतिक दलहरूको नियत र समावेशी लोकतन्त्रको नारामाथि ठूलो प्रश्न चिन्ह खडा भएको छ। यसपालि पनि दलित र महिलालाई उम्मेद्वार बनाउने कुरामा सबै पार्टीले कन्जुस्याइँ गरेका छन्। सबैभन्दा क्रान्तिकारी र आफूलाई समावेशीको जननी भन्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रत्यक्षतर्फ जम्मा 2 जनालाई मात्रै उम्मेद्वार बनाएको देखिन्छ। नेकपाले स्याङ्जा 2बाट पदम विश्वकर्मा र कञ्चनपुरबाट मानबहादुर सुनारलाई उम्मेद्वार बनाएको छ। नेकपाका संयोजक प्रचण्ड आफै पनि समावेशी प्रतिनिधित्व र विशेष अधिकारको मुद्दा लिएर जनयुद्धमा होमिएका व्यक्ति हुन्, तर उनले यस मुद्दामा धड्नेसो फर्काएका छन्। प्रचण्डले बेला बेलाका भाषणमा कालीकोटका दलित महिलाहरूले राज्यसँग बन्दुक खोसेर जनयुद्धलाई सहयोग गरेको भन्दै उनीहरूको प्रशंसा गर्छन्, तर टिकट वितरणमा ती महिलाहरूको नाम कतै देखिएन। ती महिलाहरू कहाँ गए? प्रचण्ड कामरेड, तपाईँको क्रान्तिकारी पार्टीबाट जम्मा 2 जना मात्रै दलित किन? त्यो पनि पुरुष मात्रै। नेकपा एमाले बर्दिया 2बाट विमला विश्वकर्मालाई मात्रै उम्मेद्वार बनाएको छ। देशकै ठूलो कम्युनिस्ट पार्टी दाबी गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीभित्र नेपाल उत्पीडित जातीय मुक्ति समाज नाम गरेको आफ्नै भातृ सङ्गठन छ। उक्त सङ्गठनमा अब्बल र सम्भावना बोकेका कैयौँ दलित उम्मेद्वारहरू हुन सक्छन्, तर 165 जना मध्ये जम्मा 1 जना मात्रै विमला विके उम्मेद्वार बनिन्। यसले कम्युनिस्ट विचारमाथि ठूलो प्रश्न गरेको छ नै, साथै दलित समुदायमाथि नेकपा एमालेको दृष्टिकोण पनि प्रश्न पारेको छ। नेपाली काङ्ग्रेसले महोत्तरी 3बाट बजरङ्ग नेपाली र बझाङबाट प्रकाश रसाइली स्नेहलाई उम्मेद्वार बनाएको छ। लोकतन्त्र र प्रजातन्त्रको हिमायती दाबी गर्ने देशकै ठूलो दलले पनि जम्मा 2 जना मात्रै दलित देख्यो। यसबाट 13% दलित जनसङ्ख्यामाथि नेपाली काङ्ग्रेसले बेवास्ता गरेको प्रश्न देखिन्छ। आफूलाई नयाँ र उत्कृष्ट भन्ने पार्टी रासपाले खगेन्द्र सुनारलाई मात्र उम्मेद्वार बनाएको छ। सुनारले बाँके 3बाट उम्मेदवारी दर्ता गराएका छन्। उनी रासपाको एकमात्र दलित उम्मेद्वार हुन्। के नयाँ दल भाइरल र पुँजीपतिहरूको मात्रै हो? यदि खगेन्द्रले पार्टी प्रवेश नगरेका हुन्थ्यो भने रासपाले कसलाई उठाउँथ्यो होला? सुनार नभएका भए त रासपामा दलितहरूको प्रतिनिधित्व नै नहुने रहेछ। ठुला र आफूलाई उत्कृष्ट भन्ने पार्टीहरूले समेत दलितलाई उम्मेद्वार बनाउने सवालमा कन्जुस्याइँ देखाउँदा अन्य साना दलहरूको अवस्था पनि उस्तै छ। अब दलित महिलाकै कुरा गरौँ। दलित समुदायभित्र पनि सबैभन्दा पिँधमा पारिएका दलित महिलाको सवालमा त राजनीतिक पार्टीहरू सबैभन्दा उदासीन देखिन्छन्। 3480 जनाको उम्मेदवारी मध्ये एकजना मात्रै दलित महिलाको उम्मेदवारी सबैभन्दा लज्जाको विषय हो। आगामी निर्वाचनमा एकजनाले अन्य तेस्रो लिङ्गीका रूपमा उम्मेदवारी दर्ता गराएका छन्। प्रत्यक्षतर्फ महिला सहभागिता झनै न्यून देखिन्छ। उम्मेदवारी दर्तासँगै दलित तथा दलित महिला उम्मेद्वार उठाउन नसक्नुले राजनीतिक दलहरू नै समावेशी प्रतिनिधित्वको सवालमा कमजोर देखिएको प्रश्न भएको छ। 13% जनसङ्ख्या भएको समुदायको प्रतिनिधित्व 0.17मा खुम्चिनुले लोकतन्त्रलाई समावेशी होइन, कुलीनतन्त्रतर्फ धकेलिरहेको सङ्केत गर्छ। कुन व्यक्तिलाई कुन क्षेत्रबाट उठाउने भन्ने निर्णय दलहरूका शीर्ष नेतृत्व, जो प्राय गैर दलित र उच्च वर्गीय छन्, उनीहरूको हातमा भएकाले यस्तो भएको हो। दलका शीर्ष नेतृत्वमा रहेका ती गैर दलीय र उच्च वर्गीय हर्ताकर्ताहरूलाई लाग्दो हो, दलितहरूले प्रत्यक्ष उठ्यो भने जित्दैनन्। तर सत्य यो हो कि उनीहरूले दलितहरूलाई नेतृत्वमा देख्नै चाहँदैनन्। 13% जनसङ्ख्यालाई 0.17%मा खुम्चाउनु भनेको लोकतन्त्र होइन, यो त जातीय सिन्डिकेट हो। निर्वाचन आयोगले निर्देशन त दिन्छ, तर कडा कानुनी प्रावधान नहुँदा दलहरूले संविधानको धज्जी उडाएका छन्। के हामीले खोजेको लोकतन्त्र र समावेशिता यही हो? दलित महिला र अल्पसंख्यकहरूलाई प्रत्यक्षमा उठाएर जोखिम मोल्नुभन्दा उनीहरूलाई समानुपातिकको बन्द सूचीमा सीमित राख्ने प्रवृत्ति बढेको हो नेपाली राजनीतिमा।
यसले हामीले खोजेको लोकतन्त्र र समावेशिता प्राप्त हुन सक्छ त? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोस् है।